कमरेड निर्मल लामाको 25औं स्मृति दिवसका उपलक्ष्यमा निर्मल लामा प्रतिष्ठानद्वारा आयोजित यो स्मृति कार्यक्रमका अध्यक्ष हाम्रो पार्टीका केन्द्रीय पदाधिकारी कमरेड लीलामणि पोखरेल, उपस्थित सबै पदाधिकारी र केन्द्रीय समितिका सहयोगी कमरेडहरू र यो कार्यक्रममा उपस्थित सबै कमरेडहरू, मित्रहरू र पत्रकार साथीहरू, सबभन्दा पहिला त म कमरेड निर्मल लामाप्रति फेरि एकचोटि शब्दद्वारा हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँको विचार, उहाँको सपना जो सर्वहारा वर्ग, मजदुर वर्गको निम्ति उहाँले भन्ने शब्द चाहिँ गरिखाने वर्गको हितका निम्ति समर्पित हुने उहाँको भावनालाई कदर गर्दै त्यसलाई हामी सबैले प्रेरणाको रूपमा लिनुपर्छ भनेर म राख्न चाहन्छु। कमरेड निर्मल लामाको जीवनीबारे अहिले कमरेड लीलामणि पोखरेलले संक्षिप्तमा राखिसक्नु भएको छ। कतिपय कुरा त मैले आज पहिलो पटक लीलाजीको मुखबाट सुने। उहाँको विगत खास गरी कम्युनिस्ट पार्टी गठन या उहाँ प्रजातान्त्रिक काङ्ग्रेसमा समाहित हुँदै आन्दोलन गरेको केही कुरा त मलाई थाहा थियो, तर कतिपय घटनाक्रम आज लीलाजीले अलि नयाँ पनि राख्नुभयो। मैले यहाँ भन्दै थिएँ, यी सबै प्रमाणित र आधिकारिक हुन् भने त्यसलाई त्यही रूपमा हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। मैले चाहिँ कतिपय कुरा चाहिँ ठ्याक्कै थाहा नपाएका कुरा पनि आज लीलाजीले राख्नुभएको छ घटनाक्रमको बारेमा। र पछिको जीवनी बारे त मलाई पनि धेरै कुरा थाहा नै छ। र कमरेड निर्मल लामा नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको, क्रान्तिकारी कम्युनिस्ट कित्ताको एउटा वरिष्ठ नेता हुनुहुन्थ्यो र उहाँ आफ्नो विचार, अडान र क्रान्तिप्रतिको निष्ठामा चाहिँ अविचलित ढङ्गले अगाडि बढ्ने एउटा त्यस्तो प्रेरणादायी व्यक्तित्व पनि हुनुहुन्थ्यो। मैले कमरेड निर्मल लामालाई सम्झिँदा प्राय भन्ने गर्छु, उहाँ अलि बढी सशस्त्र क्रान्ति गर्नुपर्छ भन्ने कुरामा, लडाकु दलहरू बनाउनुपर्छ भन्ने कुरामा, सुरक्षा दलहरू बनाएर प्रतिक्रियावादीसँग लड्नुपर्छ भन्ने कुरामा जति बेला उहाँ फुल फ्लेजमा त्यति बेलाको चौथो महाधिवेशन पार्टी, चौथो महाधिवेशन पछि खास गरी 35-36 सालको आन्दोलनको क्रममा उहाँ महामन्त्री हुनुहुन्थ्यो र उहाँले लडाकु दल र स्वयंसेवक दल बनाएर सशस्त्र विद्रोहको, सशस्त्र क्रान्तिको तयारी गर्नुपर्छ, भाला खुँडा खुकुरी जम्मा गर्ने बेला भयो भनेर जुन स्पिरिटमा उहाँले दस्तावेज तयार गर्नुभएको थियो, म त्यति बेलाबाट अलि बढी नजिकबाट कमरेड निर्मल लामालाई सम्झिने गर्छु। मैले पहिला पनि लामाजीको स्मृति दिवसमा भन्ने गरेको छु, उहाँसँग मेरो भेट रातभरि उहाँको क्लास लिइसकेपछि र त्यो क्लास बडो आकर्षक ढङ्गले उहाँले प्रस्तुत गर्नुहुन्थ्यो। उहाँले बोल्ने शैली, अझ प्रशिक्षण दिने शैली यति सुन्दर र आकर्षक हुन्थ्यो कि त्यो झिमिक्क गर्न मन नलाग्ने गरी उहाँले प्रशिक्षण दिनुभयो। मैले अघि भने जस्तै सशस्त्र क्रान्ति गर्नुपर्छ भन्ने कुरामा, तर मैले उहाँ नै निर्मल लामा हो भनेर चिनेको थिइनँ। रातभरि क्लास लिइसकेपछि भोलिपल्ट बिहान लोकल हाम्रो लिडरसिपको साथीहरूलाई सोद्धा उहाँ नै हो लामा, निर्मल लामा भनेको। तर त्यति बेला हाम्रो पार्टीभित्र, त्यति बेलाको पार्टीमा मोहन विक्रमलाई माओको रूपमा बुझ्ने बुझाउने गरिन्थ्यो र लामाजीलाई चाओको रूपमा बुझ्ने बुझाउने गरिन्थ्यो। किनभने माओ र चाओ भएपछि नै नयाँ जनवादी क्रान्ति हुन्छ भनेर चीनको अनुभवलाई चाहिँ एक ढङ्गले यहाँ सम्प्रेषण गर्ने र नेता खोज्ने चलन थियो। त्यो एउटा संस्कार जस्तो पनि थियो, अलिअलि अन्धानुकरण पनि भन्न सकिन्छ। माओ र चाओको रूपमा नै बुझिन्थ्यो। त्यो कुरा त मलाई पहिल्यै थाहा थियो। निर्मल लामा पनि हाम्रो एकजना चाहिँ महान नेताभित्र पर्नुहुन्छ, उहाँ चाओको रूपमा, चाउएनलाईको रूपमा बुझिन्छ भन्ने कुरा त मलाई 1-2 वर्ष अगाडिदेखि नै थाहा थियो। तर लामाजीलाई भेटेर उहाँसँग प्रत्यक्ष उहाँको कुरा सुनेको त्यो मेरो पहिलो पटक थियो। त्यसपछिको अलिकति कुरा लीलाजीले भन्नुभयो, पछि घटनाक्रम कसरी गयो भन्ने कुरा र उहाँले महामन्त्रीबाट राजीनामा दिनुपर्ने परिस्थिति कसरी बन्यो भन्ने कुरा पनि अलिकति आइ नै सकेको छ। मैले के भन्न खोजेको हो भने उहाँको त्यो स्पिरिटले मलाई, म त त्यति बेला युवा थिएँ, 26-27 वर्षको, 26 वर्षको, 25-26 वर्षको थिएँ। त्यसको मलाई जबरजस्त प्रभाव पर्यो। लडाकु दल बनाउने, स्वयंसेवक दल बनाउने, विद्रोह सशस्त्र क्रान्ति गर्ने, नगरिकन नयाँ जनवादी क्रान्ति हुँदैन, किसान विद्रोह गर्ने आदि इत्यादि। र अझ त्यसमा पनि चाहिँ सशस्त्र क्रान्ति गर्ने लडाकु दल, स्वयंसेवक दल बनाएर भन्ने कुराको असर चाहिँ मेरो दिमागमा गहिरो गरी परेको थियो। र मैले पछि जनयुद्धको तयारी गर्दा गरेको अध्ययनहरू, नेपाली इतिहासको अध्ययन या विश्वभरिका सशस्त्र विद्रोह र जनयुद्धका प्रक्रियाहरूको अध्ययन गर्दा लामाजीको त्यति बेलाको उत्प्रेरणा एउटा महत्त्वपूर्ण कारक भइराख्थ्यो मेरो दिमागमा चाहिँ। र अब हुन त मोहन विक्रमजीले फेरि अलि भिन्न ढङ्गले उहाँले पनि कुरा त सशस्त्र क्रान्तिकै गर्नुहुन्थ्यो, दीर्घकालीन जनयुद्ध पनि को नै कुरा गर्नुहुन्थ्यो। र उहाँले मोहन विक्रमजीले फेरि बागे ओडार भन्ने सायद तपाईँहरूमध्ये कैयौँले सुन्नुभएको होला, कतिपयले सुन्नुभएको थिएन होला। बागलुङ जिल्लाको एक ठाउँमा कहीँ बागे ओडार भन्ने ठाउँ छ, त्यहाँ चाहिँ गएर तालिम लिने भनेर मोहन विक्रमजीले तालिमको व्यवस्था गर्नुहुन्थ्यो। उहाँको चाहिँ तरिका अलि फरक ढङ्गको मोहनजीको, लामाजीको चाहिँ फेरि अलि जनतासँग प्रत्यक्ष जोडिएर चाहिँ सशस्त्र क्रान्तिलाई विद्रोहको रूपमा लानुपर्छ भन्नेमा कहीँ न कहीँ अन्तर जस्तो देखिन्थ्यो। तर पनि दुवै माओले पनि चावले पनि सशस्त्र क्रान्ति गर्नुपर्छ भनेपछि हामी त्यति बेलाका युवा नेताहरूको दिमागमा चाहिँ त्यसको गहिरो छाप चाहिँ परेको थियो। अब पछि गर्दै जाँदा चाहिँ हुन के पुग्यो भने म आफै पार्टी विभाजनपछि चौथो महाधिवेशन जब विभाजन भयो र मोटो मसाल र पातलो मसाल चौथो महाधिवेशन भनेर तीनवटा समूह बने। गर्दै जाँदा म एउटा समूहको मोटो मसालको महासचिव अथवा महामन्त्री बन्ने अवस्था आइलाग्यो। मैले रोक्न खोज्दा खोज्दै बनायो है, कोही साथीहरूलाई हतारो छ भने हतारो नगर्नु होला है। मैले हाम्रो किरणजी हुनुहुन्थ्यो महामन्त्री, किरणजीले मलाई अब त महामन्त्री हुनुपर्छ भनेर 1-2 वर्ष अगाडिदेखि भनिराख्नुहुन्थ्यो। मैले तपाईँ नै ठिक छ, अहिले म युवक सङ्घमा नै ठिक छु, पार्टीमा पोलिट ब्युरोमा ठिक छु भन्ने गर्थेँ र 2 वर्ष जति त मैले धकेलेँ। तर 2 वर्षपछि यहाँ सेक्टर काण्ड भन्ने तपाईँहरूलाई थाहा होला, सेक्टर काण्ड परिघटनाले गर्दा म महामन्त्री हुनै पर्ने, म महामन्त्री हुन्छु भनेर भएको जस्तो लाग्छ होला कैयौँ युवा साथीहरूलाई अहिले। म त्यस्तो होइन भनेर पनि आज म बिल्कुल होइन क्या, हुन्न भन्दा भन्दै आइलाग्यो मलाई महामन्त्री। किन म सक्रिय थिएँ, म अलि बढी अध्ययन गर्थेँ, लेख्थेँ, यो सबै कुराले चाहिँ मलाई अब किरणजीले त्यो सेक्टर काण्डपछि मलाई प्रस्तावित गर्नुभयो र मैले लिनुपर्ने भयो। र मैले यहाँ कहाँनिर जोड्न, मैले लामो व्याख्या गर्न खोजेको छैन, तर केही कुरा भन्न पर्ने जस्तो लाग्यो आज। अनि म महासचिव भएपछि मलाई 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि भएँ म महामन्त्री। म महामन्त्री भएको 5-6 महिनापछि आन्दोलनको स्थिति देशमा बन्यो, 46 सालको ऐतिहासिक जनआन्दोलनको परिस्थिति बन्यो। संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने एउटा र संयुक्त वाम मोर्चा भन्ने वामपन्थीहरूको एउटा क्रान्तिकारी धाराको चाहिँ माओवादी धाराकाहरू चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलनको रूपमा र चाहिँ अलिकति दक्षिणपन्थी धाराको चाहिँ संयुक्त वाम मोर्चाको रूपमा बन्यो। सायद यो कुरा चाहिँ तपाईँहरूमध्ये धेरैलाई थाहा होला।
र त्यो संयुक्त राष्ट्रिय जनआन्दोलनमा हुने कम्युनिस्टहरू बीचमा वाममोर्चा इत्यादिमा अलिअलि विवाद भयो, त्यतापट्टि मैले अहिले भन्न चाहेको होइन, त्यो विषय अहिलेको मुख्य विषय नै होइन। मैले भन्न के खोजेको छु भनेदेखि 46 सालको ऐतिहासिक जनआन्दोलन सफल भयो या निरङ्कुश पञ्चायती तानाशाहीको अन्त्य भयो। अब अलिकति नयाँ परिस्थिति बन्यो। यो नयाँ परिस्थितिमा चाहिँ आधारभूत रूपले विचार मिल्ने र राजनीतिक मुद्दा मिल्ने कम्युनिस्टहरू अब अलग अलग हुन हुँदैन। विगतमा भएका फुट विभाजनहरूले कम्युनिस्ट आन्दोलनलाई त्यति चाहिँ मद्दत गरेन। खास गरी चौथो महाधिवेशन र अरू माओवादीहरू चाहिँ एक ठाउँमा आउनु पर्ने हुन्छ भन्नेमा लामाजी पनि गर्ने भनेपछि गरिहालौँ भन्ने खालको हुनुहुन्थ्यो उहाँ। एकता गर्ने भने गरिहालौँ भन्ने खालको थियो उहाँको जोडबल चाहिँ एकता गरिहालौँ भन्ने थियो। तर परिस्थिति कस्तो बन्यो भने मैले चिठी लेख्नुपर्ने भयो र मैले चाहिँ अहिले यहाँ नाम भनिएका सबै साथीहरूलाई मैले चिठी लेखेँ। अब पार्टी एकताको निम्ति बैठक गर्नु पर्यो भनेर पहिलो चिठी एकता केन्द्र बन्नु अगाडिको एकताको चिठी मैले लेखेँ महामन्त्रीको हैसियतले, मोटो मसालको महामन्त्रीको हैसियतले। छलफल अगाडि बढ्दै गयो। लामाजीको पनि त्यसमा सक्रिय सहयोग थियो एकता गर्ने कुरामा र त्यसमा नेकपा मोटो मसाल, नेकपा पातलो विद्रोही मसाल, अनि सर्वहारावादी श्रमिक सङ्गठन, नेकपा जनमुखी, रामनारायण बिडारी अहिले यही हुनुहुन्छ अगाडि ठ्याक्कै, अनि त्यसपछि सर्वहारावादी श्रमिक सङ्गठन, हामी पाँचवटा चाहिएको एकता संयोजन समिति बनाउने कुरा भयो। संयोजन समिति बन्यो र एकता महाधिवेशनद्वारा हामीले फेरि अगाडि जाने क्रम पनि भयो। र एकता महाधिवेशन अगाडिको एउटा प्रसङ्ग मात्रै म भन्न चाहन्छु। ठाउँ ठाउँमा विवाद हुने पार्टीमा, त्यो विवाद समाधान गर्नेमा चाहिँ मेरो र लामाजीको एउटा चाहिँ कार्यदल भनौँ, आयोग भनौँ, त्यो बनेको थियो। खास गरी मधेसमा भएको विवाद, अझ त्यसमा मुख्यतः सिराहामा त्यति बेला बढी चर्को विवाद परेको थियो र लामाजी र म आयोगमा थियौँ र त्यो हुँदा चाहिँ मेरो अलि अन्तरङ्ग कुरा लामाजीसँग त्यति बेला हुने मौका पर्यो मलाई। गाडीमा जाँदाखेरि पनि यहाँबाट सँगै जाने, एउटै सिटसँगै बस्ने ठाउँमा नि सँगै बस्ने गर्दा कम्युनिस्ट आन्दोलनको इतिहासबारे, क्रान्तिबारे, आउने दिनको बारे सबै विषयमा अन्तरङ्ग कुरा गर्ने अवसर बन्यो त्यो कार्यदल मेरो लागि। लामाजीसँग अलिकति नजिकबाट चिन्ने अवसर भयो र उहाँले मलाई, अब हुन त यो पनि मैले अहिले भर्खरै लीलाजीले भनेको कति आधिकारिक प्रमाणित हुन् कि होइनन् कतिपय घटनाक्रम भने मैले पनि भनेको त्यस्तै लाग्न सक्छ फेरि अरूलाई पनि। लामाजीले मलाई पटक पटक, अब मेरो आशा तपाईँमाथि छ, तपाईँले यो देशमा केही गर्न सक्नुहुन्छ भन्ने विश्वास छ, अब हामी पुरै मिलेर जानु पर्यो, तपाईँले राम्रो तयारी गर्नुहोस् भन्नुहुन्थ्यो र मलाई एकदम उत्प्रेरित गर्नुहुन्थ्यो उहाँले, तँ हो है भोलिको लिडर भन्ने ढङ्गले भनिराख्नुहुन्थ्यो। तर फेरि कैयौँ चाहिँ वैचारिक विषयमा चाहिँ फेरि लामाजीले भने जस्तै पहिला भने जस्तो 36 सालको आन्दोलन अगाडि उहाँले लडाकु दल बनाउने, म त मेरो दिमागमा त त्यो गइसक्यो, अब सेना बनाउने, जनमुक्ति सेना बनाउने, लडाकु दल बनाउने, सुरक्षा दल बनाउने, ग्रामीण वर्ग सङ्घर्ष गर्ने, किसान सङ्घर्ष गर्ने, मेरोमा त्यो चढिराखेको थियो। अब पछिल्लो चरणमा लामाजी फेरि यो बाटोभन्दा किसान सङ्घर्ष, किसान विद्रोहको बाटो भन्नेतिर भएको हुनाले अलिकति अन्तर त पर्यो। मैले दीर्घकालीन जनयुद्धको रणनीति अन्तर्गत छापामार युद्धबाट सुरु गरेर जनसेना बनाउँदै जानुपर्छ भन्नेतिर मेरो गयो र एकता महाधिवेशनमा जाँदा चाहिँ फेरि त्यो अन्तरले चाहिँ गर्दा पार्टीमा फेरि विवाद त भयो। तर पनि उहाँले मलाई जो उत्प्रेरित गर्नुभयो र मैले 52 सालमा जनयुद्धको तयारी गरेर त्यसको नेतृत्व गर्ने बेलामा त्यसको प्रभाव छ। मैले आज इतिहासको यो महत्त्वपूर्ण घटनाक्रमलाई जोड दिन चाहेको हो, अरू कुरा होइन।
कसरी 36 सालको आन्दोलनको बेलामा निर्मल लामा महामन्त्री भएको बेलामा हतियार जम्मा गर्ने इत्यादि भन्ने कुराको प्रभावदेखि किसान सङ्घर्षसँग सम्बन्धित प्रभावको कुरा मैले भनेको हो। र मलाई के लाग्छ भने लामाजी र मोहन विक्रमजीहरूलाई हामीले अलिकति आदर्श मान्थ्यौँ त्यति बेला। हामी उहाँहरूकै स्कुलिङबाट आएकै हो। हामी यहाँ भएका अहिले नेताहरूको यो टिम चाहिँ मूलत उहाँहरूकै स्कुलिङ हो। त्यसकारण हामी उहाँहरूलाई साँच्चै नै हृदयदेखि सम्मान गर्छौँ। उहाँहरू हाम्रो अग्रज हो। हामी उहाँहरूकै स्कुलका चाहिँ उत्पादन हौँ। त्यसकारण म सम्मान गर्छु। र जब जनयुद्ध सुरु भयो त्यहाँ त कुरो त मिलेन, फेरि अहिले जनयुद्ध सुरु गरिहाल्ने बेला भएको छैन भन्ने लामाजी लगायतका साथीहरूको चाहिँ अरू सबै कुरा मिल्दा मिल्दै पनि तत्काल गर्ने कि नगर्ने भन्नेमा कुरा नमिलेपछि त पार्टी विभाजन हुनु थियो, भयो। तर अन्त त फेरि हामी मिलिन्छ भन्ने विश्वास पनि हुन्थ्यो। र मैले यहाँनिर लामाजीलाई के सम्झिन चाहन्छु भने मलाई खास गरी म लगायत केही युवा साथीहरू, यहाँ गुरुङजी पनि हुनुहुन्छ, हामी पार्टीमा युवाहरूमध्ये अलिकति जल्दो बल्दो चाहिँ खालकै थियौँ, अहिले पनि छौँ छन् त। अनि लामाजीलाई म के सम्झिन्छु भने उहाँले चाहिँ यस्तो राम्रो युवाहरू थिए, देशमा केही राम्रो हुन्छ भन्ने लाग्थ्यो, तर मलाई गहिरो चाहिँ चासो चिन्ता छ, यिनीहरू मारिन्छन् कि भन्ने मलाई ठुलो चिन्ता छ। किनभने शक्ति सन्तुलन अहिले सशस्त्र सङ्घर्ष गर्ने खालको छैन। यी होनहार चाहिँ युवाहरू हुन्, यिनीहरू अकालमा मारिन्छन् र बर्बाद हुन्छ कि ठुलो क्षति हुन्छ कि भन्ने चिन्ता उहाँले गरेको म गहिरो गरी सम्झिन्छु। र त्यो चिन्तामा पनि उहाँको कहीँ न कहीँ हामीहरूप्रति सद्भाव, प्रेम, विश्वास, भरोसा थियो। मैले यो चाहिँ पक्ष कमरेडहरूको अगाडि राख्न मात्रै चाहेको हो। अलिकति कार्यनीतिमा मतभेद भए पनि उहाँले हामीप्रति निकै ठुलो भरोसा राख्नुहुन्थ्यो, यी केही गर्नेवाला हुन् भन्ने ठान्नुहुन्थ्यो। आज म फर्केर हेर्दा के ठान्छु भने त्यति बेलाका हाम्रा अग्रजहरूले हामीलाई जे बनाउनु भयो उहाँहरूको सपना पुरा गर्ने सन्दर्भमा नै जनयुद्ध भयो, जनआन्दोलन भयो, संविधान सभा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो। अहिले हामी यहाँ आइसकेका छौँ। यस अर्थमा हामीले हाम्रा अग्रजहरूलाई उचित रूपले सम्मान पनि गर्नुपर्छ, मूल्याङ्कन पनि गर्नुपर्छ र अब विचार राजनीतिलाई केन्द्रबिन्दुमा राखेर नै त्यसो गर्नुपर्छ। यही नै उहाँहरूप्रति फेरि सच्चा श्रद्धा पनि हुन्छ, सम्मान पनि हुन्छ भन्ने मलाई लाग्छ। मैले जे जति मेरो नेतृत्वमा गर्न सकेँ, म अहिले मोहन विक्रमजी त अब जीवितै हुनुहुन्छ, किरणजी पनि, मोहन वैद्य पनि जीवितै हुनुहुन्छ, लामाजी हामीसँग हुनुहुन्न। उहाँहरू जस्ता हाम्रा अग्रजहरूका सपना पुरा गर्ने सन्दर्भमा नै हामीले यो गऱ्यौँ। हामीले यसलाई त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। उहाँहरू जस्ता अग्रजहरू नभएको भए सायद हामीले यहाँसम्म देशको कम्युनिस्ट आन्दोलनलाई, क्रान्तिलाई ल्याउन सायद सम्भव हुने थिएन। त्यस अर्थमा हामीले विनम्रतापूर्वक र इमान्दारिताका साथ, क्रान्तिकारी निष्ठाका साथ हामीले उहाँहरूलाई सम्मान गर्नुपर्ने हुन्छ र उहाँहरूबाट प्रेरणा लिएर निरन्तर समाजवाद र साम्यवादको आदर्शतिर अगाडि बढ्ने सङ्कल्प गरिराख्नुपर्ने हुन्छ। हामीले आज लामाजीको सन्दर्भमा पनि हामीले लिने सङ्कल्प या हामीले लिने बुझाइ यही नै हो भन्ने मलाई लाग्छ। अब मैले अरू धेरै भन्नु छैन। लामाजी हामी सबैको अग्रज हो। अब फेरि नेताहरूप्रति हामीले बुझ्दाखेरि यो देवत्वकरण गरेर बुझियो भने पनि गलत हुन्छ र त्यसको फेरि अलि विकृत गरेर बुझियो भने त झन् गलत हुन्छ। प्रत्येक पार्टी र नेताहरूका पनि सीमा हुन्छन्, कमजोरी पनि हुन्छन्।
महान लेनिनले भने झैँ सीमा र कमजोरी नभएको मान्छे अहिलेसम्म जन्मेको छैन र कुनै पार्टी पनि जन्मेको छैन। सीमा र कमजोरी नभएको पार्टी पनि जन्मेको छैन, जन्मिँदा पनि जन्मिँदैन। लेनिनले भनेको अब भविष्यमा पनि कमजोरी नै नभएको मान्छे या पार्टी भन्ने हुँदैन। र महान पार्टी या सही व्यक्ति या नेता को हो भने सकेसम्म कमजोरी नगर्न बल गर्छ, गल्ती नगर्न बल गर्छ, गल्ती भन्ने थाहा पाएपछि सच्याउँछ। त्यसलाई नै इतिहासले महान भन्छ, त्यसलाई नै जनताले चाहिँ आदर्शको रूपमा हेर्छन्। हामीले लामाजीलाई बुझ्दाखेरि पनि उहाँका सीमा नै थिएनन् भने जस्तो गरी पनि बुझ्न हुँदैन। र फेरि उहाँका समग्रमा हेर्दाखेरि उहाँले एउटा कम्युनिस्ट आन्दोलनको वरिष्ठ व्यक्तित्वको हैसियतले र क्रान्तिकारी निष्ठाका साथ जीवनभर जे गर्नुभयो त्यही नै उहाँको मूल पक्ष हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। कमरेडहरू, मित्रहरू, अहिले अब देशमा जस्तो परिस्थिति छ, हामी फेरि कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातिर नै अगाडि लैजाने धेरै चुनौतीहरू हाम्रो अगाडि यति बेला छन्। हामी ती चुनौतीका विरुद्ध लड्ने सङ्कल्पसहित हामी फेरि विचारलाई, फेरि हाम्रा मुद्दाहरूलाई, फेरि हाम्रो वर्गलाई, हाम्रो समुदायलाई केन्द्रित गरेर हामी एकचोटि यथास्थिति भत्काउने र रूपान्तरणसहित क्रान्तिलाई, समाजवादी क्रान्तिको तयारीलाई लैजाने खोजेका छौँ। हामीले यसो गर्न खोजे बापत प्रतिक्रियावादी र संशोधनवादी अवसरवादीहरू चाहिँ अझ बढी हाम्रा विरुद्ध घेराबन्दी गर्ने, हाम्रा विरुद्ध भ्रमहरू छर्ने अनेक किसिमका षड्यन्त्रहरू भएका छन्। यो स्वाभाविक रूपले भइ पनि राख्छन्। यो कुरा पनि हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ। जब हामी हाम्रो वर्गतिर फर्कने सङ्कल्प गर्छौँ, हामी क्रान्तिलाई फेरि एकचोटि अगाडि बढाउने र हाम्रा विचार र हाम्रा मुद्दाहरूतिर फर्कने, इतिहासका राम्रा कुराहरूबाट सिक्ने र फेरि त्यहाँबाट प्रेरणा लिएर अगाडि जाने सङ्कल्प गर्छौँ, त्यो पार्टीमाथि र त्यो लिडरसिपमाथि प्रतिक्रियावादी र अवसरवादीहरूले अनेक किसिमका चाहिँ हमला गर्छन्। हामी सबै त्यसमा सचेत पनि हुनुपर्ने हुन्छ र विचार केन्द्रित भएर, राजनीतिक मुद्दा केन्द्रित भएर, वर्ग र समुदाय केन्द्रित भएर समाजवादको बाटोतिर अगाडि जाने, समाजवादको आधार तयार पार्ने भनेका छौँ हामीले। यसमा हामी फेरि अविचलित भएर अगाडि बढ्नु नै लामाजी जस्ता अग्रजहरूप्रतिको सच्चा श्रद्धा हुन्छ भनेर म भन्न चाहन्छु। र फेरि एकचोटि लीलाजी लगायत प्रतिष्ठानका सबै पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु कार्यक्रमको लागि। र अब अर्को कार्यक्रम 1 गते जे राखिया छ त्यो 1 बजे चाहिँ अलि ढिलो हुन्छ कि हामी त्यही दिन पश्चिम जानुपर्ने हुन्छ, मध्य पहाडी लोकमार्गको निम्ति डडेलधुरा पुग्नुपर्छ बेलुका बस्न। त्यस कारण त्यसलाई सकिन्छ भने 11 बजेतिर सारेर अलि छिटो जाने बनाउन सके राम्रो हुन्थ्यो भन्न चाहन्छु, सोध्नु होला। र फेरि लामाजीप्रति श्रद्धा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अध्यक्ष कमरेडलाई धन्यवाद। उहाँले निर्मल लामाप्रति श्रद्धाञ्जली व्यक्त गरिराख्दा नेपालको कम्युनिस्ट आन्दोलन र यसको चाहिँ एउटा विकास र अहिलेको प्रतिबद्धता, क्रान्तिकारी निष्ठा र त्यसपछि जनतामा फर्किएर चाहिँ अगाडि बढ्ने जुन कुराहरू चाहिँ राख्नुभयो, यो कुरालाई सबैले पालना गरौँ। र अब अध्यक्ष कमरेड लगायत सबै अतिथिहरू, सबै आयोजकहरू, केन्द्रीय कार्यालय र सबै।